नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 41 लिएर म उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित सँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरिएको छ र यो सामग्री पहिलो भागका रूपमा प्रस्तुत छ। शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित अन्य सामग्रीहरू यसपछिका भागहरूमा क्रमशः प्रस्तुत गर्नेछु। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 41 शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित पहिलो भाग। मित्रहरू, यसभन्दा अगाडिको श्रृङ्खला 40 मा मैले शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित केही वस्तुगत प्रश्नोत्तरहरू समावेश गरेको थिएँ र यहाँ चाहिँ नियमावलीकै मूलभूत कुराहरू समावेश गरेको छु। र यस भागमा खास गरी अध्यापन अनुमति पत्रका लागि शिक्षक सेवा आयोग नियमावलीमा गरिएको व्यवस्थाका बारेमा चर्चा गर्दैछु। अध्यापन अनुमति पत्र। शिक्षक सेवा आयोग नियमावलीमा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था परिच्छेद 3 को नियम नम्बर 6 मा गरिएको छ। हामी परिच्छेद 3 को नियम नम्बर 6 बारे चर्चा गर्दैछौँ। नियम नम्बर 6 को क, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था। 1 उपनियम 1, आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि लिखित परीक्षा सञ्चालन गर्छ। त्यस्तो परीक्षा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकका लागि छुट्टा छुट्टै सञ्चालन हुन्छ। उपनियम नम्बर 2, उपनियम 1 बमोजिम आयोगले लिखित परीक्षाका लागि दरखास्त बुझाउनु पर्ने समयावधि, दरखास्त दस्तुर, दरखास्त बुझाउने स्थान, परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र समेत उल्लेख गरी सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्छ। नियम नम्बर 3, उपनियम 2 बमोजिमको परीक्षामा सम्मिलित हुन चाहने व्यक्तिले सो सूचनामा तोकिएको स्थानमा दरखास्त बुझाउनुपर्छ। नियम नम्बर 4, उपनियम 3 बमोजिम परेको दरखास्त छानबिन गर्दा रित पुगेको देखिएमा आयोगले दरखास्तवालालाई परीक्षामा सम्मिलित हुनका लागि प्रवेश पत्र दिनुपर्छ। नियम नम्बर 5, उपनियम नम्बर 5, उपनियम 1 बमोजिम सञ्चालन हुने लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुन्छ। मित्रहरू, यसभन्दा अगाडि उत्तीर्णाङ्क योभन्दा कमको व्यवस्था थियो, पछि संशोधन गरेर 50 पुर्याइएको हो। योभन्दा अगाडि 40 थियो उत्तीर्णाङ्क, पछिल्लो संशोधनबाट यसलाई 50 पुर्याइएको छ। उपनियम 6, उपनियम 1 बमोजिम सञ्चालित परीक्षामा सफल हुने व्यक्तिलाई आयोगले अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिन्छ। स्थायी अध्यापन अनुमति पत्रको ढाँचा कस्तो हुने भन्ने नियमावलीको अनुसूची 2 मा व्यवस्था गरिएको छ र त्यही तोकिएको ढाँचामा आयोगले परीक्षामा सफल हुने व्यक्तिलाई स्थायी अध्यापन अनुमति पत्र बनाएर दिन्छ। उपनियम 7, उपनियम 1 बमोजिमको परीक्षा सम्बन्धी अन्य व्यवस्था आयोगले तोके बमोजिम हुन्छ। उपनियम 8, आयोगले जिल्ला शिक्षा कार्यालयबाट शिक्षकहरूको विवरण माग गरी विद्यालयमा कार्यरत शिक्षकलाई अनुसूची 2 बमोजिमको ढाँचामा अस्थायी अनुमति पत्र, अस्थायी अध्यापन अनुमति पत्र दिन्छ। मित्रहरू, यहाँ यो नियम लागू हुनुभन्दा पहिल्यै विद्यालयमा कार्यरत शिक्षकहरूलाई अध्यापन अनुमति पत्र लिने व्यवस्था लागू भइसकेपछि अस्थायी अध्यापन अनुमति पत्र दिने व्यवस्था नियमावलीले गरेको छ, जुनको व्यवस्था यहाँ 6 ख मा यसरी गरिएको छ। नियम 6 को ख मा बालवाला शिक्षकलाई दिइने अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था। उपनियम 1, नियम 6 क मा जुनसुकै कुरा लेखिएको भए पनि आयोगले देहाएका शिक्षकमध्ये माध्यमिक विद्यालय तथा निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापकका लागि जिल्ला शिक्षा अधिकारी र प्राथमिक विद्यालयको प्रधानाध्यापक तथा अन्य सबै किसिमका शिक्षकका लागि जिल्ला शिक्षा अधिकारी वा निजले तोकेको अधिकृतबाट कक्षा अवलोकन वा यस्तै अन्य प्रयोगात्मक परीक्षा लिन लगाई त्यस्तो शिक्षकलाई अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिन्छ। यो विद्यालयमा कार्यरत प्रधानाध्यापक तथा शिक्षकहरूलाई अस्थायी अनुमति पत्र दिने सम्बन्धी व्यवस्था यहाँ गरियो। यसैको कमा भन्यो, यो खण्ड प्रारम्भ हुँदाका बखत बहाल रहेका स्थायी शिक्षकमध्ये कुनै कारणले स्थायी अध्यापन अनुमति पत्र लिन नसकेका शिक्षक। यो नियम प्रारम्भ हुनुअघि स्थायी शिक्षक पदका लागि भएको परीक्षामा सफल भई यो नियम प्रारम्भ भएपछि नियुक्त हुने शिक्षक। ग पुनः बहाली भएको स्थायी शिक्षक। घ खण्ड क प्रारम्भ हुँदाका बखत स्थायी शिक्षक भई कुनै कारणले अध्यापन पत्र लिन नसकेका शिक्षक। र मित्रहरू, यसरी यो नियमावली लागू हुनुभन्दा पहिलेदेखि नै कार्यरत शिक्षक अथवा नियमावली लागू भइसकेपछि हुनुभन्दा अगाडि स्थायी शिक्षक पदका लागि लिएको परीक्षामा सफल भई त्यो नियुक्ति पछाडि हुने शिक्षक र पुनः बहाली भएको स्थायी शिक्षक, त्यसै गरेर यो नियम प्रारम्भ हुँदाका बखत स्थायी शिक्षक भई कुनै कारणले अध्यापन पत्र लिन नसकेका, अध्यापन अनुमति पत्र लिन नसकेका शिक्षकहरूका हकमा कक्षा तोकिएको अधिकारीले कक्षा अवलोकन अथवा त्यस्तै प्रयोगात्मक परीक्षा गरी स्थायी अनुमति पत्र दिन सक्ने व्यवस्था 6 ख ले गर्यो। अब 6 ग मा जाउँ। अध्यापन अनुमति पत्र सम्बन्धी विशेष व्यवस्था। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले शिक्षक नियुक्तिका लागि न्यूनतम योग्यता पुगेका तर नियम 9 बमोजिमको तालिम नलिएका व्यक्तिलाई शिक्षक पदमा अस्थायी नियुक्ति गर्ने प्रयोजनका लागि अन्तर्वार्ता लिइसकेको अन्तर्वार्तामा सफल भएमा अनुसूची 2 बमोजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र दिन सक्छ। तर त्यस्तो अध्यापन अनुमति पत्र आयोगबाट स्थायी अध्यापन अनुमति पत्रका लागि पहिलो पटक लिइएको परीक्षाको परीक्षाफल प्रकाशित भएपछि रद्द हुनेछ। मित्रहरू, यहाँ के भन्यो भने आवश्यक न्यूनतम योग्यता पुगेका र तालिम नलिएका व्यक्तिलाई शिक्षक पदमा अस्थायी नियुक्ति गर्न आवश्यक पर्यो भने र त्यसका लागि अन्तर्वार्ता लिइयो भने अन्तर्वार्तामा सफल भएका व्यक्तिहरूलाई अस्थायी अध्यापन अनुमति पत्र दिन सकियो। तर यस्तो अस्थायी अध्यापन अनुमति पत्रको म्याद त्यसपछि आयोगले लिने स्थायी अध्यापन अनुमति पत्रका लागि लिने पहिलो परीक्षाको परीक्षाफल प्रकाशित नभएसम्मका लागि मान्य हुनुभयो, त्यसपछि रद्द हुनुभयो। 6 घ अध्यापन अनुमति पत्र लिन उम्मेदवार बन्न नपाउने। निम्न व्यक्तिहरू अध्यापन अनुमति पत्र लिन उम्मेदवार बन्न नपाउने भन्ने यहाँ कानुन यो नियमावलीमा व्यवस्था गरेको छ। जस्तै ध्या 1 मा ध्याएको व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन पाउँदैन। क गैर नेपाली नागरिक, ख 18 वर्ष उमेर नपुगेको, ग मगज बिग्रेको, घ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, ङ भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, च नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएको, छ नियम 9 बमोजिमको तालिम नलिएको। यदि यस्तो यस्तो अवस्था भएका व्यक्तिहरू अध्यापन अनुमति पत्रका लागि लिने परीक्षामा उम्मेदवार बन्न नपाउने भए। अब दोस्रो नम्बरमा भन्यो उपनियम 1 को खण्ड क र 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएको व्यक्ति यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रका लागि लिने पहिलो परीक्षामा उम्मेदवार हुन सक्नेछ। कस्तो कस्तो व्यक्ति? क सम्वत 2057 साल कार्तिक 24 गते भन्दा अघि शिक्षक पदमा नियुक्ति पाई यो खण्ड प्रारम्भ हुनु अघि कम्तीमा 14 वर्ष अध्यापन गरेका गैर नेपाली नागरिक। 2057 कार्तिक 24 गते भन्दा पहिल्यै नियुक्ति पाई 14 वर्षसम्म कम्तीमा 14 वर्ष अध्यापन गरेका गैर नेपाली नागरिक उम्मेदवार हुन सक्ने भए अध्यापन अनुमति पत्रका लागि। सम्वत 2052 सालमा प्रकाशित विज्ञापन बमोजिम स्थायी रूपमा शिक्षकको पदपूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति, यस्तो व्यक्ति पनि हुन पाउने भयो उम्मेदवार। ग यो नियम प्रारम्भ हुँदाका बखत अस्थायी शिक्षकको हैसियतले कम्तीमा 1 वर्षदेखि काम गरिरहेको व्यक्ति।
2 क उपनियम 1 को खण्ड च मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको व्यक्ति माध्यमिक विद्यालयको शिक्षकको अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्छ। सम्बन्धित विषयमा स्नातकोत्तर गरेको व्यक्ति अनुमति पत्रका लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्छ, तर त्यस्तो व्यक्तिले सेवा सुरु गरेको 2 वर्षभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति पत्र स्वतः रद्द हुन्छ। यो खास गरेर कक्षा 11 र 12 मा पढाउने व्यवस्थाका लागि यो प्रावधान राखिएको हो। सुरुमा सम्बन्धित विषयमा स्नातकोत्तर गरेको छ भने अस्थायी अध्यापन अनुमति पत्रका लागि लिने परीक्षामा उम्मेदवार हुन पाउने भयो, थायी स्थायी। तर उम्मेदवार भएर सफल भइसकेपछि 2 वर्षभित्र तालिम, तोकिएको तालिम, खास गरेर हामीले तोकिएको तालिम भन्नाले 1 वर्ष बीएड भनेर बुझ्छौँ यहाँ, यो तालिम लिएर सकेर सम्बन्धित निकायमा प्रमाणपत्र पेश गर्नु पर्यो, अन्यथा अनुमति पत्र स्वतः रद्द हुन्छ भन्ने व्यवस्था यहाँ भयो। 3 उपनियम 1 को खण्ड 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्वत 2063 साल मङ्सिर 5 गतेभन्दा अघि शिक्षक पदमा नियुक्ति भई यो उपनियम प्रारम्भ हुँदाका बखतसम्म निरन्तर रूपमा काम गरिरहेको शिक्षक यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रका लागि लिइने पहिलो परीक्षामा उम्मेदवार हुन सक्छ। तर त्यस्तो शिक्षकले सम्वत 2075 साल कार्तिक 22 गतेभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति पत्र स्वतः रद्द हुन्छ। 6 अध्यापन अनुमति पत्र लिएको मानिने। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेदवार हुन यस नियमावली बमोजिम अध्यापन अनुमति पत्र लिएको मानिनेछ। मानौ कसैले माध्यमिक विद्यालयको माध्यमिक तहको अध्यापन अनुमति पत्र लिएको छ भने ऊ निमावि र प्रावि तहका दरबन्दीहरूमा उम्मेदवार बन्न पाउने भयो। 6 च दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने। 1 ऐनको दफा 11 ङ को उपदफा 6 क बमोजिम विज्ञान, गणित वा अङ्ग्रेजी विषयमा अध्यापन अनुमति पत्र लिएको व्यक्ति उपलब्ध नभई दुर्गम क्षेत्रका विद्यालयमा त्यस्तो विषय पठन पाठन हुन नसक्ने भएमा आयोगले नियम 9 बमोजिमको तालिम नलिएको भए तापनि न्यूनतम शैक्षिक योग्यता पुगेका व्यक्तिहरूमध्येबाट अस्थायी अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गर्न सक्छ। दुर्गममा शिक्षकहरूको अभाव भयो भने खास गरेर विज्ञान, गणित र अङ्ग्रेजी विषयका लागि स्थायी अध्यापन अनुमति पत्र लिएका शिक्षकहरूको अभाव भयो भने त्यहाँ पढाइ सञ्चालन गर्न न्यूनतम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट अस्थायी अध्यापन अनुमति पत्रका लागि दरखास्त आह्वान गर्न सक्ने भयो। 2 उपनियम 1 बमोजिम दरखास्त दिने व्यक्तिहरूको आयोगले अन्तर्वार्ता लिई अन्तर्वार्तामा उत्तीर्ण हुने व्यक्तिलाई दुर्गम क्षेत्रका विद्यालयमा मात्र अध्यापन गर्न पाउने गरी अस्थायी अनुमति पत्र दिन सक्छ। यो चाहिँ दुर्गमका विद्यालयमा पठन पाठन गर्न पाउने गरी जारी गरिन्छ यस्तो अस्थायी अनुमति पत्र। यस्तो अस्थायी अनुमति पत्र पाएका व्यक्तिहरूले सुगमका विद्यालयमा भने पढाउन पाउँदैनन्। यहाँ स्पष्टीकरण दियो। यस नियमको प्रयोजनका लागि दुर्गम क्षेत्र भन्नाले मन्त्रालयको दुर्गम क्षेत्र भनी तोकेको कुनै जिल्ला, गाउँ विकास समिति वा विद्यालय रहेको क्षेत्रलाई जनाउँछ। मन्त्रालयले दुर्गम क्षेत्र भनी तोकेको कुनै जिल्ला, गाउँ विकास समितिका ठाउँमा अब गाउँपालिका वा विद्यालय रहेको क्षेत्रलाई जनाउँछ भनेर स्पष्टीकरण दियो। अत मित्रहरू, यसरी हामीले यो श्रृङ्खलामा अध्यापन अनुमति पत्र सम्बन्धी शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्थाबारे चर्चा गर्यौँ। र मित्रहरू, यो सामग्री तपाईहरूलाई सहयोगी हुनेछ भन्ने मेरो विश्वास छ। मित्रहरू, भिडियो हेर्नका लागि समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र यस्तै थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै यहाँ प्रस्तुत गरिएका सामग्रीको वर्ड डकुमेन्ट फर्म्याट न्युज नलेजको फेसबुक पेजमा पनि राखिएको छ, तपाईहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर Facebook group news knowledge Facebook ग्रुपमा पनि यी सामग्रीहरू राखिएको छ, तपाईहरू त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। तिनीहरूको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। सामग्री तपाईहरूले ट्विटर एकाउन्टमा पनि हेर्न सक्नुहुन्छ न्युज नलेजको, त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा छ। र मित्रहरू, तपाईहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गरिरहेको छु। यति भन्दै यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।